So welcome back to my channel, guys. आज ठुलो स्वरमा यत्रो ढुङढुङ भएर बनाइदियो होइन।
यस, आज भ्यालेन्टाइन डे।
आज Valentine Day, happy Valentine Day सबैलाई। हामी चाहिँ बिहानै उठेर, बिहान त नभनौँ, 10-11 बजिसक्यो। अनि यसलाई उठाएर ल्याइ हिँड्ने अब।
उठा म उठेँ सुरुमा।
सुरुमा उठ्ने चाहिँ ऊ उठ्यो हो। अनि हामी चाहिँ आज कता जाँदैछौँ भने म्याक्स पहिला चाहिँ सुपा जाँदैछौँ, सुपा रिभो।
रिभो, रिभो।
त्यहाँ चाहिँ अलिकति के भने आज चाहिँ होइन, चक्लेटहरू किन्नेछु म टन्नै। अनि त्यहाँ मेसी छ भन्छ होइन, फेरि चक्लेट किनेछ टन्नै। अनि भ्यालेन्टाइन डेमा अनि केटी राम्रो राम्रो, केटी त नभनौँ अब, जसलाई भेटिन्छ अनि अब भ्यालेन्टाइन डे भनेर।
नियोन्जीलाई पनि दिने कि?
नियोन्जीलाई पनि दिने ल, नियोन्जीलाई पनि दिने चक्लेट होइन।
क्यामेरा त्यो साइड त हो।
ऊ चाहिँ हो क्यामेराम्यान होइन आजलाई। अनि त्यहाँबाट हेर्दै जाउँ के के हुँदो रहेछ होइन। त्यो चाहिँ सर्ट भिडियोमा आउनेछ, लङ भिडियोमा नि यसै गरी हुनेवाला छ होइन। तर मैले यहाँ ल्याउनु चाहिँ ल्याउनु पर्ने, तर अलि लाज लाग्छ कि त्यो ल्याउने भिडियो बनाउनलाई क्या यो यस्तो ल्याङ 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 हँ? चस्मा यतो।
त्यो कति फाइदा, राम्रो आउँदो रहेछ क्वालिटी।
क्वालिटी राम्रै आउँदो रहेछ, तर हुन त हो, तर महँगो पर्छ कि लास्ट। फेरि चिनबाट त कति सस्तो थियो फेरि चिनबाट भन्दाखेरि।
जोसँग जस्तो कुरा आएर नि थाहा
अन्त नि लायो होइन पक्का।
हो क्या अलिकति।
चस्मा चस्मा अँ, चस्मा।
मतलब त्यो आफू सेक्टर भएर बोल्न मिल्यो नि त, उसले के भन्ला, प्रुफ हुन्छ नि त।
थाहा पनि हुन्न है, अनि थाहा पाएको थियो अस्ति नै।
थाहा छैन, तर मैले एकचोटि झट्ट त हेरेर थाहा पाइसकेको थिएँ, किनभने टिकटकमा त्यही आएको थियो कि, मैले त्यही मगाउनु सोचिरहेको थिएँ।
ठ्याक्कै ग्लास लगाएको थियो, ठ्याक्कै रेकर्डिङ भइरहेको।
बलिरहेको थियो क्या, बल्दो रहेछ।
अन्त नि बल आएर ठ्याक्कै ट्याप गर्ने बेला फोटो खिच्ने यताउति थियो, त्यस्तो हुँदो रहेछ। हामीलाई नि एउटा भ्लगर आएको थियो, हामीलाई भेटेको थियौँ।
तर त्यसले हालेन यार, खोइ सायद हाम्रो अनुहारै मन नपरेको हो कि।
के र?
हुन त नहालेको थियो, इङ्ग्लिसै नहालेको।
फोटो चाहिँ खिचाएको थियो होइन, फोटो चाहिँ हालिदियो इन्स्टामा। तर त्यो पनि म हामीले भनेर कता कता गएर रहेछ कि टोकियोतिर जस हालिदियो। उसले पनि त्यस्तै लगाएको थियो कि चस्मा, त्यो के भिडियो रेकर्डिङवाला थियो।
नर्मल चस्मा हो।
हेर्दाखेरि नर्मल देखिन्थ्यो, तर अलिक कडा होला। यतापट्टि।
यता आएर।
पारिबाट जानु।
एउटै हो।
ए, यताबाट जानु।
यता आएर नि, यता होइन त।
ल, ओके ओके। ल, फर्स्टमा चाहिँ हामी रिभो जानेवाला छौँ है त।
उता कहाँ
हामीले त्यो रिभोमा चक्क चक्लेटहरू किनिसक्यौँ एक थैलो होइन, तर यसलाई चाहिँ अलिकति राम्रो भएन क्या। यसमा अलिकति मान्छेले देख्दा पनि ए यसले केमा हालेर ल्याएछ भन्ने हुन्छ होइन। एक थैलो चक्लेट किन्यो हामीले चाहिँ। अनि त्यहाँबाट डेट एक्सपायर होइन, आज रिभो गएर टक्क किनेर ल्यायौँ हामीले पनि होइन।
डेट एक्सपायर भएको।
त्यहाँबाट अब प्लास्टिक रहन्छ कि त्यहाँनिर किनौँ भनेको राम्रो भयो होला, तर नमिल्ने रहेछ क्या त्यो किन्नलाई। अनि त्यहीबाट हामी चाहिँ टक्क कोम्बिनी जाँदैछौँ। कोम्बिनीबाट चाहिँ एउटा बवालवाला प्लास्टिक किनेर, के अरे अलिक भ्यालेन्टाइन डे जस्तो स्पेसल अफरको जस्तो, के अरे भ्यालेन्टाइन डेको स्पेसल प्याक किन्छौँ होइन। अनि हालेर अनि दिन्छौँ है सबैलाई। हामी चाहिँ पऱ्यो भने हामी नियन्त्रणलाई पनि दिन सक्छौँ।
अँ, दिन्छ।
नियन्त्रणले अनि यस्तो खुसी हुन्छ नियन्त्रणहरू।
कस्तो ए भन्नुपर्ने थियो ए ला बिर्सिरा।
ए, त्यो चक्लेटको बारेमा। अँ, ल, ओके ओके।
सुगो होइन।
त्यसरी हेर्ने कि अझ बवाल गऱ्यो भन्छ कि। अलि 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 फेरि एकचोटि फेरि त्यस्तै गरी।
त्यो ओकिनामा बस्नेले भन्छ क्या।
अहिले हात बाँधेर भन न, अहिले राम्रो दिन्छ अनि। सुगै। तर यहाँ कोम्बिनी पनि रहन्छ यार यहाँ वरिपरि। नेपाल रेस्टुरेन्ट ए हो र, साइनो रेस्टुरेन्ट यो हो त ताईहरूको।
रेस्टुरेन्ट छ भन्दै थियो।
थाहा छैन यार मलाई त, मलाई थाहै भएन। साइनो मार्टमा हामी जान्थ्यौँ नि सामान किन्नलाई।
तर बाटो थाहा भएन मलाई कहाँ।
साइनो रेस्टुरेन्ट यहाँबाट यता भित्र छिर्ने कि यतापट्टि। तर लास्टै गरम भयो यार, यत्रो
हुडी लाएर।
हुडी लगाएर बाहिर ज्याकेट लगाएर यस्तो।
गर्मी नै छ नि त आज।
अब हामी पहिला चाहिँ कोम्बिनी खोज्दैछौँ होइन। ल ल, हामीले चाहिँ यहाँ पोकेमन कार्ड खोज्दैछौँ बाटोमा होइन। उसले भिडियो गर्ने क्रममा यो किनेको छ होइन। ल, यसबाट चाहिँ हामी हेरौँ है त, पर्छ पर्दो रहेछ। एक one, ready, one two three, ready, one two three, go. ल ल ल, मैले पोकेमन कार्डले चाहिँ अब हेरौँ है त, पोकेमन कार्ड पर्छ पर्दैन बाटोमा।
मलाई थाहा छैन यसको बारे।
थाहा छैन?
यो के पर्यो?
के पर्यो र?
खोइ यस्तो पर्ने त महँगो हुन्छ अरे भन्दै।
ए, त्यस्तै गफ हेर नि फेरि।
आम्मा कसम, यो पऱ्यो है। यो चाहिँ के हो थाहा छैन, तर पर्नेहरूले भनिदिनु होला। दुलुको पऱ्यो त।
ल ल ल ल ल।
पाउनु न यार, तिनवटा खानु सर यार।
अरू हुन्छ।
अनि तिनवटा किनेको होइन।
ल ल ल। ल ल ल।
के त म लकी भएर यसको त 10 करोड पर्छ किन?
के भएर पर्न सक्छ है।
180मा किने के यार, आस पनि के गर्नु, यो नक्कली होला क्या।
त्यस्तो हुन्न होला। ल हेरौँ त।
फेरि पऱ्यो के हो यो, यस्तो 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 कलरको चाहिँ के हुन्छ क्या? यो पऱ्यो यस्तो यो।
है के भएर यस्तो चाहिँ मलाई थाहा छैन।
खोइ मलाई पनि थाहा छैन।
अनि त्यस्तै किने यति किन खर्च गरेर त्यसो भए यतिकै केही थाहा नभएपछि
यत्तिकै किने क्या, होइन अब पैसा पर्छ भन्छ।
पैसा ल्याए हुन्छ, कोर्नुपर्छ किन कुपन जसरी। उहाँ सरलाई चाहिँ हाम्रो पोके त्यो चाहिँ परायो हुनुपर्छ हेर है।
ओए ब्लेड ब्लेड परिदिने
त्यो चाहिँ के आए जस्तो
खोइ आए यस्तो के कस्तो टल्किने कि हेर न। ल है करोड करोड पर्छ यसको।
यहाँ पर्न सक्छ है। ल लाउनुहोस्।
मलाई पनि पोकेमन कार्ड बारे थाहा भयो म गर्थेँ। ठिक छ ठिक छ,
किन चाहिँ किन्यो उसले होइन, अब के हो चाहिँ थाहा छैन उसलाई पनि।
अब खेल्न जान्छु पोकेमन कार्ड बच्चाहरूसँग नेपालमा गएर।
ल लगभग हामी चाहिँ लगभग यहाँ आधी घन्टा भयो, एक घन्टा चाहिँ हिँड्यौँ होला है, हिँडेनौँ?
बिहानै हिँडेको
त्यो कार्ड कि के अरे चक्लेट लिएर चाहिँ एक झोला यसलाई हाले चाहिँ पर्फेक्ट झोलै भेटेन हामीले चाहिँ होइन। अब खोज्न चाहिँ खोजेको कति ठाउँमा, अब नभेटेपछि मरेर भएन होइन। त्यही भएर अनि हामी चाहिँ अब यहाँ नेपालीहरू भेटेको छौँ, 5-6 जना चाहिँ भेटिसक्यौँ हामीले चाहिँ। कोम्बिनी गएर म्याक्सिमम् भेटिन्छ कि मान्छेहरू, बाटोमा चाहिँ एक दुईजनाभन्दा भेटेको थियौँ हामीले। अहिले फेरि यहीँबाट काममा जानु छ फेरि म चाहिँ यहाँबाट।
मेरो त बिदाको दिन पनि राम्रोसँग सुखले बस्नु पाउँदैन।
ऊ चाहिँ मेरो क्यामराम्यान हो आजलाई होइन, उसलाई चाहिँ डुलाएको डुलाइछु।
अब अर्को शनिबार कुन चाहिँ कन्टेन्ट निकाल्नु?
अब अर्को शनिबार अब सोच्दै जाउँ न के हुन्छ त्यहाँबाट। जिन्दगी गाह्रो छ होइन यहाँ यो भिडियो बनाउनलाई। अझ नेपालमा त म जहाँ भेट्यो त्यही कन्टेन्ट बनाइदिन्छु होला कि, सोच न जहाँ पनि जे पनि सबै नेपालमा पनि झ्याउ त हुन्छ भए पनि।
जहाँ रेयरली मान्छे भेटिन्छ त्यहाँ पो रमाइलो हुन्छ। त्यहाँ चाहिँ सबै नेपाली होइन त, नेपाली बसमा चढ्यो नेपाली, त्यही नेपाली घरमा गयो नेपाली।
त्यो त हो, त्यो त हो भए पनि अलिकति जहाँ पनि जे पनि सोध्न सजिलो हुन्छ नि त। अब यहाँ अब यो नेपाली हुन्थ्यो, नेपाल भएको भए यो आइरहेको केटो यसलाई बेला फ्याट्ट सोध्न पाइन्थ्यो। अब हेर त यहाँ नेपाली यत्रो बेरोजगार के अरे यत्रो यस्तो इसोगासी बिजी भएको देशमा मान्छे भेट्न त यति गाह्रो हुन्छ नि। तैपनि हामी हार मान्ने छैनौँ, खोज्नेछौँ। यो चक्लेट लगभग यहाँ 30-35वटा चक्लेट छ होइन।
2 घन्टा हुन लागिसक्यो।
हामीले चाहिँ टन्नै किनेको थियौँ चक्लेट, अनि त्यो चक्लेट चाहिँ सबै बिकाइदिनु पऱ्यो नि त होइन। भ्यालेन्टाइनमा अलिअलि खुसी होस् न उनीहरू पनि।
के
ल हामी चाहिँ फाइनली तोमारी आइसकेका छौँ। तोमारीमा चाहिँ सबैजनाको ओपिनियन थियो होइन यहाँ आऊ भनेर। तोमारीमा चाहिँ यस्तो छ हालत कि यहाँ मान्छे धेरै भिड भएर होइन, मैले चाहिँ अब कसलाई दिने कसलाई दिने भयो होइन। अब त्यही भएर हामी चाहिँ अब घर जान लाग्यो। अब बेलुका बेलुका पख आउँछौँ, बेलुका बेलुका पख कोही न कोही हुनसक्छन् मान्छे चाहिँ। अब हेर्दै जाउँ होइन, यस्तो राम्रो ठाउँमा पनि कोही नेपाली नभेट्दा चाहिँ अब अलिक दुखै लाग्यो होइन। ल यता त बन्द रहेछ बाटो त, बाहिरबाट छ होला नि ठाउँ
यता जानु
छ रहेछ टक्क त्यहाँबाट यहाँबाट जाउँ हामी चाहिँ।
मलाई पोकेमन कार्ड पऱ्यो यति, यो चाहिँ कलेक्सन गर्छु, करोडपति हुनु पऱ्यो यहाँ।
पर पर मान्छे कोही भेट्दैन यार, यस्तो छ यार जिन्दगी। मैले बरु नेपाल भएको भए त घरबाट निक्लिने बित्तिकै यो सबै चक्लेट सकिसक्थ्यो कि मेरो। निक्लिने बित्तिकै बाटोमा च्याइ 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 बाटोमा हो, धेरै टाढा जानु पनि पर्दैन थियो।
ए तिमी बोलाउनु मात्रै म भिडियो खिचिहाल्छु नि, नियोन्जिन सियोन्जिन सब सबलाई दिने।
ल नियन्जीलाई दिने, ल बाटोमा भेट्ने बित्तिकै तिमी भिडियो बनाऊ टक्क सबैलाई दिउँ अनि
ओए बोट चढेर जाने कि टक्क सानगाछु।
एक दिन जानुपर्छ।
एक महिना लगभग 4-5 दिन बिदा रहेछ नि।
ल बिदामा जाउँला नि त, यो बोट चढ्न मिल्छ नि बाहिर चढेर सर लाएर।
पहिला उहाँ शिवाको बोट चढ्ने बेला मार्थ्यो।
गएको फेरि चाहिँ यस्तो यस्तो मार्छ नि फेरि यहाँ त, ठहरे हो नि त।
गएको फी चाहिँ भनेर गएको ही
हामी अब यहाँ अहिले बुझ्छ नि त मेरो भ्लगमा गएको यी भनेर,
कलेजको पैसा।
कलेज फी गएको फी भनेपछि त अलि बुझ्छ नि त कलेज फी भनेर। ए अरे यस्तो छ कि सूर्य चाहिँ यस्तो सुविधा छ कि यहाँबाट बाटो बन्द भएर यताबाट पुरै बारेर यस्तो बनाएको छ कि यसलाई।
यिनीहरूको चाहिँ सुविधाजनक क्या।
तपाईँहरू आफै सोच्नु चाहिँ यहाँ कस्तो छ कि यहाँको लाइफ स्टाइल।
नेपाली रिसाउँछ नि त, त्यही भएर
नेपाललाई रिसाउने भन्ने कुरो होइन ल यहाँ।
हाम्रो रिस देख्छ यिनीहरूले, त्यही भएर यस्तो राम्रो बाटो बनाएको।
अन्त नि ल हाम्रो प्रयास जारी नै छ, हेर्दै जाऊँ। तोमारी यही हो है, अब तोमारी नभन्नु नै, तोमारी यही, तोमारी आएको छैन भन्ने ठान्नु हुन्छ होला। अब रुम जाने हो डाइरेक्ट, अब बेलुका बस अलि बेलुका बेलुकातिर आउनुपर्छ कि अब
रुम अनि बेलुका जस्तो।
यत्रो हिँड्दा पनि कोही मान्छे नभेट्नु भनेको चाहिँ यो यस्तो जिन्दगी हेर, ऊ उतापट्टि बसिरह, म यतापट्टि। म त नेपालै जान्छु होला है भिडियो बनाउन त यस्तो तालले। यत्रो कष्ट गर्नु पनि छ। सबै गेन्चुकी र यो बाइक किनेर हो क्या यो अहिले नभेटेको कोही पनि मान्छे। ऊ त्यहाँ पर पनि गेन्चुकी र बाइकमा किन बस्यो हुनु मान्छे, ऊ पर उहाँ ऊ त्यहाँ नेपालीहरू सायद। यता पनि यो नेपाली त होइन भने यताको हो। अब हामी यतिकै बसिरहेको छौँ यहाँ। ऊ यता उभिने, म यता उभिने, भोक लागिसक्यो, गोडा दुखिसक्यो। यो चाहिँ अब ड्युटिसमा जाने गरेको पहिला काम गर्ने ठाउँमा यही बाटो अब धेरै भइदियो, आज चाहिँ हिँड्यो होला फाइनली। यो नेपालीहरू होइन त, तिनजना त एकजना नेपाली होइन त यो? हो, फर्स्ट नेपाली हुनुपर्छ कि। ल हेर्दै जाउँ। ल ल ल, हामी चाहिँ अब यहाँ कोही पनि भेटेन मान्छे अहिलेलाई चाहिँ होइन, चार पाँचजना भन्दा मान्छे। अब अहिले हामी ठ्याक्कै रुम आइसकेछौँ। अब यो चक्लेट चाहिँ अब टक्क लगाएर यहाँ ब्याग यसमा गेन्चुकीमा राखौँ। अनि अहिले फेरि जानुपर्ने हुन्छ हामी चाहिँ। हाम्रो चाहिँ बिजोको हालत बनाएर अहिले जिन्दगीले। एउटा एउटा भिडियोको लागि यत्रो मिहिनेत हेर। यति मै खाइदिन्छु ए, कसका हो र भने हो भनेर त्यत्रो 30-35वटा चक्लेट किने होइन, कोही भेटे जस्तो छैन यहाँ। आफै खाइदिने, आफै खाने, आफै। अब बाँकी चाहिँ दिउँसो भिडियोमा है। हामी चाहिँ ल रुममा आएर खानासाना खाएर अब चाहिँ अब यहाँ हिँड्दा हिँड्दा वाक्क भएर गेन्चुकीमा जानेवाला छौँ होइन। ऐनाको भर्खर निकाल्ने सामान हालेँ। अघि नै ब्याग अलि हेर्दै केही न केहीको थियो कि धोस्रो न धोस्रो। अहिले चाहिँ हामी यो यस्तो ब्यागमा हालेर सबै खानु त्यसमा। चक्लेट त यत्रो बाँकी आयो कि यत्रो धेरै, खोइ देखाउ त, राम्रो थियो नि थोरै। यत्रो धेरै छ क्या चक्लेट यहीँ, अझ यहीँ छ 20-25वटा। अनि चक्लेट चक्लेट। अनि अब चाहिँ हामी गेन्चुकीमा जानेवाला छौँ। ल ल, ठ्याक्कै ना जानेवाला छौँ। त्यहाँ चाहिँ अब नियोन्जीलाई पनि सबले दिनेवाला छौँ, जापानिजहरूलाई। अनि नेपालीहरूलाई त अब त्यस्तै भइहाल्यो, भेट्दै भेट्दैन होइन। मास्क किन लाउनु? मास्क चाहिँ त्यही कारण मास्क लाउनुपर्छ।
तपाईँको अनुहार हेर्दै दिउँसो।
हामी फाइनली आइसक्यौँ यहाँ चाहिँ अब नामेन प्यालेस होइन। कपिल नै, कपिल तिमी फोन लिने भने त। अनि यहाँबाट चाहिँ कति आएको हौ? ए ल, अब चाहिँ मिल्यो त। यहाँबाट चाहिँ नामेन आइसक्यो, यहाँबाट सबलाई दिने हो। यहाँबाट चाहिँ नियोन्जी होस्, जोसुकै होस्, सबलाई दिनेवाला छौँ हामी चाहिँ।
ऊ पनि नेपाली त हो नि, अनुहार
कपिलले दिन्छ भने केटाहरूले त म दिइहाल्छु नि अहिले।
के दिन्छ र?
तिमीलाई नि त यता नभए तिमीलाई अब।
कल गर्नु त आज काट्नु न त।
साइकल त यहाँ राख्नु होइन, परबाट राख्ने साइकल। ल ठिकै छ, पर राखौँ नि त।
मिल्दै मिल्दैन क्या, बुधबार मात्रै होला कल गर्ने।
सँगै आउला क्या पर्सि अनि बुधबार।
तिम्रो काम हुन्छ।
भोलि बिहानै आयो नि भोलि नभए 10 बजीतिर। भोलि ख्यार आएँ, फुर्र कपाल काट अनि हेर्दै
सर्ट। तपाईँको नि यहाँ छ।
कसका कि कपिल तिमीले गऱ्यौँ भएको छैन? 15 लगाइरहेछौ त।
होइन।
ल्या हो र। मेरो त अति नै भएको यार। अहिले अहिले चाहिँ त्यही भएको छैन होला।
त्यो क्यामेरा तेरो साथ।
किन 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 खोइ चक्लेट देखाउ न, हाम्रो नयाँ ब्याग ल्याएको ऊ चक्लेट, नयाँ ब्यागमा चक्लेट ऊ। ओहो, एक मनको चक्लेट रे अझ। अघि नै प्लास्टिकमा चाहिँ त्यो अलिक झ्याउ लाएर यो प्लास्टिकमा लिएर आएको हो कि अलिकति हेर्दा पनि होस् न भनेर। यस्तो ब्यागै कहीँ नपाउनु रहेछ कि फेरि, कति खोज्यौँ हामीले कहीँ पाएन। ल अब नामेन प्लेस छ। ल लगभग हामी चाहिँ यहाँ साथीहरूको त्यो के अरे नोरिखाइ गरेको थियो दुईजनाको, नोरिखाइ पनि भयो। अनि नोरिखाइ भएपछि उनीहरू पोइन्ट साट्न गएको थियो उतापट्टि। अब पोइन्ट साटेर अब टक्क घर जानुपर्ने हुन्छ होइन। अघि यहाँको मिनी भ्लग पनि एडिट गर्नु बाँकी छ। लगभग सबै चक्लेट दिएर सकेँ मैले चाहिँ। अनि यहाँ केटाहरू पोइन्ट नोरिखाइ गर्दैन यतापट्टि, नोरिखाइ गरेर अनि टक्क लाएर घर जानुपर्ने हुन्छ हामी चाहिँ होइन। जे होस् रमाइलो भयो, दिनभरि हिँडेको थकाइ ल्याएर अति नै। अब एडिट गर्नु हो, फेरि काममा पनि जानु हो, एडिट गर्ने टाइमै भइरहेको छैन कि मसित, अस्ति झ्याउ लगाइरहेको। 15,000को गिफ्ट छापेर आइसक्यो उसले चाहिँ वहाँनिर 15,000 फ्रीमा होइन। ऊ 15,000।
हाम्रो एनिभर्सरीको
एनिभर्सरी गिफ्ट। सबैजना जाने, सिम नोरिखाइ गर्ने, आउने। कसले कसले? ए सक्का।
कस्तो राम्रो हुन्छ क्या है, राम्रो किमोची टाइपको हुन्छ।
किमोची राम्रो, अब अनुहार राम्रो भयो भने मास्क लगाएर हिँड्छ नि, त्यही हो यहाँ त।
त्यस्तो चाहिँ होइन, तर कोही कोही चाहिँ मुजी जेउरै सिद्धे उनी हुन्छ कि। त्यहाँ पछाडि हेर नियोनी जस्तो त्यहाँ साइकल चलाएको।
अरे कपिललाई दियो नि जुनेली। ल अब हाम्रो भ्यालेन्टाइन डे पछि यति दुःख भयो, यति दुःख भयो, हामीलाई चक्लेट कसैले दिएन होइन।
उसलाई यहीँ खाजा खाऊ भन क्या।
कसलाई?
त्यहाँ मुजी मासु त थिएन, यति थियो।
तरकारी? ए, त्यहाँ हो।
दाल पनि यति बनाउँछ उसले त, बनाउने थोरै हो। कोही लामो त्यो त हाम्रो घरको छिमेकी छोरी
अनि हँ? यहाँ हाल। पैसा धेरै गरम भयो है।
त्यही छ त लसनको चाहिँ।
पैसा धेरै गरम भएर यहाँ हाल्दै उसले चाहिँ होइन। यति हिँड्यो यति हिँड्यो आज होइन, वाक्कै लगाइसक्यो। अब बेलुका काममा जानु हो, फेरि जुत्तो काम हान्नु हो, अब फेरि आएर यस्तो निद्रा लाग्छ आज चाहिँ। अनि ल बाई बाई गाइज।
बिदा भन्छ नि, आनन्दले बस्छ।
अनि भोलि बिदा, अनि भोलि अनि भोलि छुट्टै।
लाइफ बस्छु भनेर।
अब भोलि त के बनाउनु थाहा छैन, तर भोलि भ्यालेन्टाइन डे भए चाहिँ हुन्थ्यो कि, बिदा पनि थियो, क्या आनन्द हुन्थ्यो। ल bye bye guys, bye bye दिन्छु कि अब।